कम्युनिस्टसँग जनता रिसाएको छ भनेर गरिएको हल्ला त फगत हल्ला रहेछ, बिल्कुल हल्ला रहेछ। वास्तवमा कुरा त्यस्तो होइन। आम जनता कम्युनिस्ट आन्दोलनबाट बिग्रिएका झारपात र गन्दाहरूसँग रिसाएका रहेछन्, वास्तविक जनसेवकहरूसँग रिसाएका होइनन्। दुई अजङ्गका कम्युनिस्ट पार्टीहरू नेपालमा थिए। एउटा पार्टी एउटा धारा दुई तिहाई बहुमतमा पुगेको थियो, त्यसलाई म बोटाक्स कम्युनिस्ट पार्टी भन्न चाहन्छु, किनकि त्यो पार्टीका मानिसहरू आफ्नो अनुहारको चाउरी हटाउनलाई सिङ्गापुरमा गएर 12 लाखको बोटाक्स इन्जेक्सन लगाउँछन्। त्यो प्रणालीमा उनीहरू अनुहार सिँगार्छन्। त्यस्ता पार्टीहरू दुई तिहाई बहुमतमा थिए। 28 सालबाट सुरु भएको, झापा विद्रोहबाट सुरु भएको र बन्दै बन्दै एमाले बनेको पार्टीसम्म 20औं वर्ष रगत पसिना बगाएर अनुभव लिएर आएका साथीहरू त हामी यहाँ छौँ, तर हामी एमाले धारालाई विकसित गर्न आएका होइनौँ। हामी नयाँ धारा बनाउन नयाँ युगमा अगाडि सरेका हौँ। 2025 सालबाट पुष्पलालले सुरु गरेको एउटा धारा थियो, नयाँ जनवादी धारा। त्यो धारामा काम गर्दै काम गर्दै रगत पसिना बगाएका साथीहरू पनि अनुभवसहित यो अहिलेको आन्दोलनमा हुनुहुन्छ। तर हामी पुष्पलालको नयाँ जनवादी धाराका उत्तराधिकारीहरू होइनौँ, त्योबाट हामी अलग, हामी नयाँ धारा सुरु गर्ने क्रान्तिकारी बन्न चाहेका हौँ। 2031 सालबाट सुरु भएको चौथो महाधिवेशनको धारा अगाडि बढ्दै बढ्दै त्यो जनयुद्धसम्म पुग्यो। जनयुद्ध पछि त्यो छिया छिया भयो, टुक्रा टुक्रा भयो। त्यो धारामा काम गर्दै हामीले 20औं वर्ष 40औं वर्ष बितायौँ, त्यसको अनुभवसहित त आयौँ, तर हामीले त्यो धाराको उत्तराधिकारी हामी होइन भन्यौँ, किनकि त्यो धारालाई बढाउन हामीले तम्सिएनौँ, बरु त्यससँग सम्बन्ध विच्छेद गऱ्यौँ र हामीले अब बिल्कुल नयाँ युगको नयाँ स्कुल खोल्ने यात्रा हामीले सुरु गरेका थियौँ। 2 वर्ष अगाडि राष्ट्रिय भेला गर्दा दुई अजङ्गका कम्युनिस्ट पार्टीहरू नेपालमा थिए। एउटा पार्टी एउटा धारा दुई तिहाई बहुमतमा पुगेको थियो, त्यसलाई म बोटाक्स कम्युनिस्ट पार्टी भन्न चाहन्छु, किनकि त्यो पार्टीका मानिसहरू आफ्नो अनुहारको चाउरी हटाउनलाई सिङ्गापुरमा गएर 12 लाखको बोटाक्स इन्जेक्सन लगाउँछन्। त्यो प्रणालीमा उनीहरू अनुहार सिँगार्छन्। त्यस्ता पार्टीहरू दुई तिहाई बहुमतमा थिए। गगनचुम्बी पहाड जत्रो पार्टी बनाएर बसेका थिए। अर्कोतिर पनि केही पार्टीहरू थिए जो अहिलेदेखि जनयुद्ध वा विद्रोह सुरु गरेर सत्ता 7 वर्षमा कब्जा गरिहाल्छौँ भनेर हिँडिरहेका थिए। त्यस्तो अजङ्गको परिस्थितिको बीचबाट हामीले नयाँ प्राथमिक स्कुल खोल्न चाहेका थियौँ कम्युनिस्ट आन्दोलनको। अविश्वासको एउटा निकै ठुलो बादल मडारिएको थियो, व्यङ्गहरू हुने गरेका थिए सबै कुराहरूको बीचबाट, तर हामीलाई त्यो कुनै चिजको परवाह थिएन, किनकि हामीलाई नयाँ युगको नयाँ कम्युनिस्ट स्कुल खोल्नु थियो। पिँधमा रहेको वर्ग जसलाई कसैले गनिरहेको थिएन त्यसलाई उठाउनु थियो र नयाँ आन्दोलन बनाइ छोड्नु थियो। र हामीले 2 वर्ष गुजार्यौँ र हामी ऐतिहासिक पहिलो राष्ट्रिय सम्मेलन गर्न सक्ने ठाउँमा पुग्यौँ। तपाईँहरू सबैले जो मेहनत गर्नुभयो, जो यहाँ आइपुग्न पाउनु भएको छैन, देशभरि छरिरहेका साथीहरू, उहाँहरू सबैलाई तपाईँहरूले यहाँसम्म पार्टीलाई ल्याइ पुर्याएकोमा नयाँ युगको नयाँ स्कुललाई विकसित गर्न तपाईँहरूले बगाएको रगत पसिनाको निम्ति, मेहनतको निम्ति तपाईँ हामी सबैलाई म यो घडीमा अभिवादन गर्न चाहन्छु, बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। नेपाली समाजमा 5वटा समस्याहरू छन् र तपाईँहरू प्रत्येकले घर फर्किएपछि वा चौतारोमा वा चिया पसलमा वा कुनै पनि ठाउँमा तपाईँले नेपालमा चलिरहेका क्रान्तिकारी भनिने वा संसदमा गएर प्रधानमन्त्री भएपछि संसार देशलाई म जुरुक्कै उठाइदिन्छु भन्ने पार्टीहरूलाई सोध्नुहोला ती 5वटा प्रश्नको उत्तर कि नेपालमा पहिलो समस्या छ वर्गीय समस्या, जसको कारणले बहुसंख्यक श्रमजीवी सर्वहारा मानिसहरू देशभित्र समेत टिक्न नसक्ने भएका छन्। मुट्ठीभर केही मानिसहरूको हातमा अरबौं थुप्रिएको छ र 50 लाख भन्दा बढी मानिसहरू देश छोडेर जान बाध्य छन्, श्रम गर्न बाध्य छन्, बधुवा मजदुर बन्न बाध्य छन्। उनीहरू विदेशमा हडताल गर्न सक्दैनन्, सङ्गठन बनाउन सक्दैनन्, उनीहरू राजनीति गर्न सक्दैनन्, सामूहिक सौदाबाजी पनि गर्न सक्दैनन्। उनीहरू बधुवा मजदुर जस्तो आधुनिक दासको रूपमा विदेशमा काम गर्न बाध्य छन्। आफ्नो बुढी आमाको उपचारको निम्ति, आफ्नो बच्चाको स्कुलको निम्ति बीसौं वर्ष देश छोड्न बाध्य छन्। यो दलाल पुँजीवादको समस्या हो। दलाल पुँजीवादले उत्पादनलाई नामेट पार्दै लग्यो र बेरोजगारी अनिवार्य बनाइदियो र विदेशमा जानुपर्ने बाध्य बनाइदियो। नेपालीहरू विदेश जानुपर्ने र त्यही विदेशमा आफैले बनाएको सामान तलब बोकेर आएर देशभित्र किन्नुपर्ने, यो देश प्वाल परेको लोटा जस्तो दलाल पुँजीवादले बनाइदियो। यसका विरुद्ध नेपालको अरू राजनीतिक पार्टीहरूसँग लड्ने औजार के छ? हामी लगातार साम्राज्यवाद विरोध भन्दै आयौँ, विरोध गर्दै आयौँ, तर साम्राज्यवाद वास्तवमा लागू कसरी भएको छ? नेपालमा साम्राज्यवाद तीन प्रकारले लागू भएको छ। पहिलो, उसले नेपालमा कृषिलाई कमजोर बनाउँदै लगेर निराश बनाइदिएको छ। बिउ पनि किन्नुपर्ने, मल पनि किन्नुपर्ने, तर मल कारखाना 40 वर्षसम्म पनि नबनाउने। तपाईहरुलाई याद छ होला, ललितपुरको बागडोलमा पञ्चायतले 40-42 सालतिर किसानको जग्गा हडप्यो मल कारखाना खोल्न भनेर, तर आज 81 साल भयो, 40 वर्ष भयो, मल कारखाना खुलेन। बिउ पनि किन्नुपर्ने, मल पनि किन्नुपर्ने, कीटनाशक पनि किन्नुपर्ने, उत्पादन गरेपछि बजार नपाउने, दलालले कब्जा गर्ने, अनि किसान निराश नभए कुन देश को निराश हुने? किसानलाई निराश बनाउँदै लग्यो दलाल पुँजीवादले। त्यसपछि कृषि क्षेत्रबाट बेरोजगार भएकाहरू उनीहरू जब उद्योग धन्दामा आउन खोजे, उद्योग धन्दा बन्द गर्दै लग्यो, नयाँ नखोल्दै लग्यो। अब नेपालीहरू विदेश नगए कहाँ जाने? नेपालको उत्पादन बन्द गर्नु र कृषि क्षेत्रलाई नाकाम बनाउन नेपाल साम्राज्यवाद आयो। साम्राज्यवाद त्यहाँ छ नेपालमा। साम्राज्यवादको कारणले, नवउदारवादको कारणले, उसको नीतिको कारणले हाम्रो कृषि उदास भएको छ, निराश भएको छ, हाम्रो उद्योग धन्दा ध्वस्त भएको छ र नयाँ नखोल्ने यात्रा सुरु भएको छ। त्यहीँबाट नेपालीहरू भारतमा समेत गएका नेपालीहरूको हिसाब गर्ने हो भने 80 लाख जति नेपालीहरू विदेशमा जानुपर्ने भएको छ। यसको समाधान नेपालमा क्रान्तिकारी भनिने पार्टीहरूसँग कहाँ छ? यसको समाधान संसदमा गएर प्रधानमन्त्री बन्छु भन्ने पार्टीहरूसँग कहाँ छ? क्रान्तिकारी भनिने पार्टीहरू भनिरहेका छन्, आऊ पार्टीमा आऊ, 10 वर्ष 20 वर्ष लगाएर केन्द्रीय सत्ता कब्जा गरौँ, समाजवाद बनाऊ, अनि तिमीलाई गाँसबासको ग्यारेन्टी हुन्छ। संसदवादी पार्टीहरू भनिरहेका छन्, मलाई भोट देऊ, तिमीलाई फ्री भिसा मिलाइदिन्छु, अनि देश तामझाम हुन्छ। तपाईँले सोध्न सक्नुहुन्छ, 15 वर्षपछि क्रान्ति गर्ने हो भने 15 वर्ष चाहिँ खाने के हो? 15 वर्षको बिचमा चाहिँ खाने के हो? 15 वर्षको बिचमा बेरोजगारहरूलाई रोजगारी दिने कसरी हो? तिमीलाई प्रधानमन्त्री बनेपछि तिमीले सहकारी उडाउँछौ, तिमीलाई प्रधानमन्त्री बनेपछि तिमीले बैंक उडाउँछौ, तिमीलाई प्रधानमन्त्री बनाएपछि तिम्रा नाति नातिनाका बिहे गर्ने बेलामा सिङ्गापुर गएर बोटाक्स गर्छौ। समाजवाद चाहिँ आउँछ कसरी? यो प्रश्न गर्नुपर्ने भएको छ। हामीले भन्यौँ यो प्रश्नको समाधान छ। यो प्रश्नको समाधान अहिलेदेखि सामुदायिक उत्पादनमा छ। हामीले नै उत्पादन गर्ने, हामीले नै उपभोग गर्ने, हामीले नै रोजगारी सृष्टि गर्ने एउटा नयाँ प्रकृतिको समाजवादी मोडलको उत्पादन प्रक्रियामा गएर मात्रै यो समस्यालाई समाधान गर्न सकिन्छ। हाम्रो पार्टीले त्यो प्रक्रिया सुरु गरेको छ।